गैराती पहिरोले घर भत्किँदा झापाको बुद्ध शान्ति गाउँपालिका 7 मोती छ 3 जना घाइते भएका छन्। राति 10:30 बजे पहिरो खस्दा मोत बराइलीको घर भत्किएको हो। टिनको छानो र इँटाको गाह्रो भएको एक तले घर भत्किँदा बराइलीको घरमा पाहुना आएर मेचीनगर नगरपालिका 9 का पाहुना आएका मेचीनगर नगरपालिका 9 का 15 वर्षीय विवेक दर्नालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी राकेश थापाले जानकारी दिनुभयो। माथिबाट पहिरोले पुरिँदा बालकको घटनास्थलमै मृत्यु भएको हो। पहिरोमा परी 77 वर्षीय तिलमाया बराइली, 21 वर्षीय कल्पना र 19 वर्षीय प्रिस्टिना बराइली घाइते भएका छन्। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण र संक्रमण फैलिन नदिन देशभरका विभिन्न जिल्लामा बनाइएको क्वारेन्टाइनमा बस्नेको संख्या घट्दो क्रममा रहेको समाचार आइरहँदा इलाममा भने क्वारेन्टाइनमा बस्नेको संख्या बढ्दै गएको छ। एक हप्ता अघिसम्म क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै गएकोमा हाल फेरि बढेको हो। स्वास्थ्य कार्यालय इलामले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लाका 10वटा स्थानीय तहमा बनाइएका क्वारेन्टाइनमा हाल 162 जना बसेका छन्। भारत तथा तेस्रो मुलुकबाट फर्केकालाई क्वारेन्टाइनमा राखिँदै आएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लाको सबैभन्दा सूर्योदय नगरपालिकामा विभिन्न स्थानमा बनाइएका क्वारेन्टाइनमा बस्नेको संख्या बढिरहेको छ। सोही नगरपालिकाको पशुपतिनगर प्राथमिक स्वास्थ्य केन्द्रको क्वारेन्टाइनमा 21 जना, करफोक माविको क्वारेन्टाइनमा 19 जना र कृष्णाश्रम माविको क्वारेन्टाइनमा 38 जना रहेका छन्। यसैगरी इलाम नगरपालिकाको नयाँ बस पार्कमा बनाइएको क्वारेन्टाइनमा 10 जना रहेका छन्। त्यस्तै माई नगरपालिकाको गरुवा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा 20 जना, माइचुकमाई गाउँपालिकाको नामसालिङ स्वास्थ्य चौकीको क्वारेन्टाइनमा 5 जना र अमर कल्याण माविको क्वारेन्टाइनमा 2 जना, रोङ गाउँपालिकाको शान्ति निकेतन माविको क्वारेन्टाइनमा 15 जना, देउमाई नगरपालिकाको डम्बरदेवी माविको क्वारेन्टाइनमा 19 जना, फाकफुक्थुम गाउँपालिकाको सिंहदेवी आमचोक माविको क्वारेन्टाइनमा 3 जना रहेका छन्। यसैगरी चोलाचोली गाउँपालिकाको जनता माविमा 9 जना र माङसेबुङ गाउँपालिकाको इबाङ माविमा बनाइएको क्वारेन्टाइनमा हाल 1 जना बसेका छन्। यसैबीच जिल्लामा हाल 295 जना होम क्वारेन्टाइनमा रहेको जिल्ला प्रशासन कार्यालय इलामले जारी गरेको प्रेस नोटमा उल्लेख छ। पछिल्लो समय इलाम जिल्लामा कोरोनाको संक्रमितको संख्या बढ्दै जाँदा क्वारेन्टाइनमा बस्नेको संख्या पनि बढेको हो। जिल्लामा हालसम्म 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 12 जना उपचारपछि घर फर्किसकेका छन्। इलाम अस्पतालमा भेन्टिलेटरको व्यवस्था सहित कोरोना परीक्षणको लागि PCR test हुनुपर्ने भन्दै प्रदर्शन गरिएको छ। इलाममा पछिल्लो समयमा कोरोनाको संक्रमण दोस्रो चरणमा प्रवेश गरेको भन्दै युथ इलाममा आबद्ध युवाहरूले चोक बजार इलाममा प्रदर्शन गरेका हुन्। उनीहरूले इलाममा PCR test लागू गर, इलाम अस्पतालमा भेन्टिलेटरको व्यवस्था गर सहितका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। जिल्लाबाट स्वाब संकलन गरेर कोरोना परीक्षणको लागि पछिल्लो समय मोरङको विराटनगर र धरान पठाउने गरिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएका पुरुष विराटनगरबाट सम्पर्कविहीन भएका छन्। आज संक्रमण पुष्टि भएका विराटनगरका 50 वर्षीय पुरुष सम्पर्कविहीन भएका हुन्। उनको हिजो विराट नर्सिङ होममा स्वाब संकलन गरी परीक्षणका लागि कोशी अस्पताल पठाइएको थियो। कोशी अस्पताल विराटनगरले आज दिउँसो 1 बजे मात्र विराटनगर महानगरपालिकालाई ती पुरुषमा संक्रमण भएको जानकारी सहितको रिपोर्ट पठाएको थियो। महानगरले खोजी गर्दा उनको पहिचान हुन सकेन। अस्पतालले स्वाब संकलन गर्दा स्थायी ठेगाना नटिपेका कारण संक्रमण पुष्टि भएका व्यक्तिको पहिचान गर्न गाह्रो भएको महानगरका अधिकारीहरूले बताएका छन्। आज विराटनगर महानगरपालिकामा 3 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। हराएका संक्रमितको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कोशी नदीको बहाव परिवर्तन हुँदा बराह क्षेत्र नगरपालिकाको चक्रघटी बजार जोखिममा परेको छ। सप्तकोशीले दिशा परिवर्तन गर्दै पूर्वी किनारमा कटान गर्न थालेपछि नगरपालिकाको कार्यालय रहेको चक्रघटी बजार जोखिममा परेको हो। कोशीले तीव्र कटान गरेको 10 नम्बर नोस स्पोर नजिकै ठाकुरबारी र देवीघाट बस्ती छ। उक्त बस्तीदेखि करिब 500 मिटर पूर्व चक्रघटी बजार रहेको छ। बराह क्षेत्र नगरपालिकाको 11वटा वडामध्ये वडा नम्बर 3, 4 र 5 बाहेक सबै वडा सप्तकोशी नदीको उच्च जोखिममा रहेको छ। नगर प्रमुख निलम खनालका अनुसार 10 नम्बर नोजमा करिब 25 देखि 30 मिटर कटान गरेकाले भारत सरकारको बिहारस्थित जल संसाधन मन्त्रालयका अधिकारीलाई जानकारी दिएपछि कटान रोक्ने प्रयास भइरहेको बताइएको छ। भीमनगर स्थित कोशी ब्यारेज पुलदेखि उत्तरको बराह क्षेत्र नगरपालिका क्षेत्रसम्मको करिब 80 किलोमिटर लम्बाइको बाँध भत्किएमा वा कटान भएमा भारत सरकारले नै बनाउनु पर्ने नेपाल र भारतबीच भएको सम्झौतामा उल्लेख छ। सोही सम्झौता अनुसार भारत सरकारले वर्षेनी कटान रोक्ने प्रयास गरे पनि पूर्ण रूपमा सफल हुन सकेको छैन। पूर्वी किनार र पश्चिमी किनारमा कटान बढ्नुमा भीमनगर स्थित कोशी ब्यारेज नै मुख्य कारण रहेको कोशी पीडित संघर्ष समितिले यसअघि नै जनाइसकेको छ। सशस्त्र द्वन्द्वका समयमा विस्थापित इलामका चारवटा छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना हुन सकेका छैनन्। असुरक्षाको कारण देखाउँदै विस्थापित बनेका छोटी भन्सार कार्यालय पुनर्स्थापित नहुँदा राजस्व संकलन प्रभावित बनेको छ। विस्थापित ती कार्यालय पुनर्स्थापना नहुँदा खुला सिमानाको फाइदा उठाउँदै सीमावर्ती क्षेत्रमा तस्करी भइरहेको छ। हिले बन्दुके लगायतका छोटी भन्सार अझै स्थापित भएका छैनन्। विस्थापित कार्यालयहरूमध्ये अहिले 26 माने भन्ज्याङ र तुमलिङ पुनर्स्थापित भएका छन्। कोरोना महामारीका कारण बन्दाबन्दी भएपछि नेपाल भारत सीमामा रहेको पशुपति नगर नाका प्रभावित भएको छ। कोरोनाका कारण सीमा अवरुद्ध भएपछि भन्सारको राजस्वमा कमी आएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा असोजमा गर्ने तयारी गरेको छ। सरकारले भदौ 1 गतेदेखि परीक्षा सञ्चालन अनुमति दिएसँगै बोर्डले तयारी अगाडि बढाएको छ। असोज 15 गतेभित्र परीक्षा सम्पन्न गर्ने योजना रहेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। कक्षा 12 को परीक्षा असोज 15 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेकोले त्यस अनुसार नै मन्त्रालयसँग अनुमति मागेको उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुमति दिएपछि परीक्षाको तयारीलाई तीव्रता दिने बोर्डले जनाएको छ। भारततर्फ निकासी पैठारीको चेकपोस्ट नहुँदा इलाम सूर्योदय नगरपालिका स्थित पशुपति नगरबाट अवैध तरिकाले सामान भित्रने गरेको छ। नेपालतर्फ भन्सार भए पनि भारततर्फ भन्सारको चेकपोस्ट नहुँदा नेपालतर्फ सामग्री भित्र्याउँदा भन्सार महसुल तिर्न नसकिएकोले नेपालतर्फ अवैध तरिकाले सामग्री भित्रने गरेको पाइएको छ। भारतीय सीमा क्षेत्रमा पशुपतिनगर बजार क्षेत्र भएकोले सीमावर्ती नेपालीको सरसामान किन्न जाने ठाउँ हो, तर सीमामा चेकपोस्ट नहुँदा अवैध तवरले सामग्री आउने गरेको पशुपतिनगर भन्सार प्रमुख गजेन्द्र भट्टराईले बताउनुभयो। र प्रदेश 1 को प्रदेशसभा बैठकले एकै दिन 3वटा विधेयक पारित गरेको छ। बालबालिकाको अधिकार, प्रदेश औद्योगिक व्यवस्था र प्रदेश सार्वजनिक सडकको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आज संशोधनसहित सर्वसम्मतिबाट पारित भएको हो। बालबालिका सम्बन्धी विधेयकमाथिको दफावार छलफलपछि सामाजिक विकास समिति सभापति सरिता थापाले संशोधनसहितको प्रतिवेदन प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। सामाजिक विकास मन्त्री जीवन घिमिरेले उक्त विधेयक पारितका लागि गरेको प्रस्ताव ध्वनि मतका आधारमा सर्वसम्मतिले प्रदेशसभाबाट पारित भएको हो। औद्योगिक व्यवसाय सम्बन्धी विधेयकमाथिको दफावार छलफलपछि उद्योग पर्यटन तथा वातावरण समिति सभापति सीता थेबे जबेगुले संशोधनसहितको प्रतिवेदन प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश कुशियतले प्रतिवेदन सहितको विधेयक पारितका लागि गरेको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो।